सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन। यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुल्ने चर्को, यस्तो दसैँको बेलामा यस्तो असुल्नेको मिल्छ?
मानवतै हराइसक्यो कि।
झन् डबलै डबलै त अधिकारै भयो नि त।
3000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि, म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि। तपाईँले मात्रै
6500को, 6500को रेटै 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ, सरले भन्नुहुन्छ के हो कसो हो, सरले
बोलाउनुहोस् न त, तपाईँहरू कता
सरलाई अहिले
सरलाई बोलाउनु,
लुकाइरहनु भएको छ?
बोलाउनुहोस् न।
सरलाई बोलाउनु।
तलबाट पठाएर यहाँ आउनु, हामी
हुनुहुन्न क्या अहिले कसले
तलको सर हुनुहुन्न भने
आइरहेको छ।
भन्नुभयो?
सरलाई बोलाउनुहोस् अहिले, सरलाई बोलाउनुहोस् होइन।
उता पक्का सोध्नुहोस् त, हो कि होइन?
हुनुहुन्न कि कता?
उता
कसलाई?
होइन, यहीँ तल पनि भित्र।
श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि।
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगरे
सर बाहिर हुनुहुन्छ, सर बाहिर
एकदमै धेरै आएको, हेर्नुहोस्,
नगरेको कमी हो यस्तो गर्न पाइन्छ भने।
हुनुहुन्छ, अनिल सर बाहिर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
बुझ्नुभयो नि? मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि? टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन, तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त नि, किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो असिस्टेन्ट।
भन्ने कुरो।
असिस्टेन्ट?
असिस्टेन्ट।
अनि असिस्टेन्टलाई थाहा हुँदैन?